नमस्कार। नयाँ नयाँ जानकारी दिने उद्देश्यले तपाईहरुमाझ हामी हाम्रो अफिसियल युट्युब च्यानलबाट आउने गर्छौँ। तपाईलाई हाम्रो अफिसियल युट्युब च्यानल कस्तो लाग्छ, सुझाव सल्लाह दिँदै पनि गर्नुहोला। श्रृङ्ग ऋषिको तपोभूमि रेसुङ्गाको काखमा अवस्थित गुल्मीको सदरमुकाम तमघासबाट सञ्चालित A1 HD digital स्टुडियोमा यहाँहरू सबैलाई हृदयत स्वागत गर्न चाहन्छौँ। हामी यति बेला तपाईलाई हामीले विभिन्न नयाँ नयाँ जानकारीहरू लिएर उपस्थिति पनि हुने गर्छौँ। आज मैले अलिकति फरक खालको विषय र तपाईहरूलाई अत्यन्तै आवश्यक कुरा लिएर उपस्थित भइसकेको छु। तपाईहरूकै आफ्नै सहयात्री साथी म सुजन नेउपाने A1 HD digital स्टुडियोको यो अफिसियल युट्युब च्यानलबाट। आदरणीय दर्शकवृन्द, तपाईहरूले यो भिडियोलाई अन्त्यसम्म हेरेर सहयोग गरिदिनु होला र जानकारीको लागि सेयर पनि गरिदिनु होला। म यो आग्रह पनि गर्न चाहन्छु। विश्वकप चल्दैछ अब केही समयपछि र यो विश्वकपलाई हामी नेपालीहरूले अहिले नेपाली कमेन्ट्रीमा पनि हेर्न सक्नेछौँ। यो व्यवस्था पनि आउँदैछ। मैले तपाईँलाई यस विषयमा थोरै जानकारी गराउन चाहन्छु। तपाईँहरूलाई कतिलाई थाहा छ या छैन, यसपटकको फिफा विश्वकप नेपालीमै हेर्न पाइने व्यवस्था पनि हुँदैछ, जहाँ नेपाली दर्शकलाई लक्षित गर्दै डिस होमले फिफा विश्वकपको कमेन्ट्री नेपालीमै प्रसारण गर्ने भएको छ। डिस होमका ग्राहकले डिस होम स्पोर्ट्स च्यानलमा विश्वकप नेपालीमै हेर्न पाउने भएका छन्। यसअघि पनि विश्वकप प्रसारण गर्दै आएको डिस होमले यस वर्षदेखि भने नेपाली भाषामै कमेन्ट्री प्रसारण गर्ने तयारी गरिरहेको डिसहोमका प्रमुख कार्यकारी अधिकृत सुदीप आचार्यले जानकारी गराउनु भएको छ। हामीले यसअघि पनि फिफा वर्ल्ड कपलाई लाइभ प्रसारण गरिरहेका थियौँ, तर यस पटकको वर्ल्ड कपलाई भने नेपालीमै कमेन्ट्रीमा प्रसारण गर्नेछौँ भनेर जानकारी गराउनु भएको छ। नेपाली दर्शकलाई फुटबलसँग अझै नजिक ल्याउनका लागि नेपाली भाषामै कमेन्ट्री प्रसारण गर्ने तयारी गरिरहेको डिसहोमले जानकारी पनि गराएको छ। रसियामा यही जुन 14 तारिकबाट सुरु हुन थालिरहेको विश्वकपका सबै खेलहरू प्रत्यक्ष रूपमा नेपाली भाषामा कमेन्ट्री गर्दै डिसहोमले तपाईँ हामीलाई देखाउँदैछ र यो अत्यन्तै खुसीको कुरा पनि हो। हामीलाई अझ सहज हुनेछ। अहिलेको विश्वकप हेर्नको लागि हामीले नेपालीमै हेर्न पाउनेछौँ, जो कमेन्ट्री नेपालीमै हुनेछ र हामीलाई बुझ्नको लागि अझ सजिलो हुनेछ। यस विषयमा तपाईँलाई मैले जानकारी गराएँ। यो जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सुझाव सल्लाह हाम्रो कमेन्ट बक्समा पनि लेखिदिनु होला। र हामीलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने पार एकचोटि सब्सक्राइब पनि गर्नुहोला र नजिकै रहेको घन्टी जस्तो चिन्ह जुन बेलकनलाई तपाईँले एकचोटि क्लिक गर्नुहोला। त्यसपछि तपाईँलाई विभिन्न गाउँदेखि सहरसम्मका रमाइला छिन छिनमा अपडेट भिडियोहरू पनि त्यहाँनिर पाउनुहुनेछ। मैले यो आग्रह गर्न चाहेँ। मैले विशेष गरेर यो समाचार क्लिकमान्डु .com लेखिएको छ, त्यो तपाईँहरूमाझ पुर्याउने उद्देश्यले अझ सजिलो होला तपाईँहरूलाई पनि विश्वकप हेर्नलाई भनेर मैले तपाईँहरूमाझ अब यो वाचन गरेर सुनाएँ। जस्तो लाग्यो उस्तै सुझाव सल्लाह पनि दिनुहोला र एकचोटि यो विश्वकप हेर्नको लागि अझ सजिलो हुनेछ, त्यसैले पनि एकचोटि यसलाई सेयर गरिदिनु होला। फेरि अर्को भिडियो पनि लिएर आउनेछु विभिन्न गाउँदेखि सहरसम्मका रमाइला रमाइला भिडियोहरू। त्यतिन्जेलसम्मको लागि भने म तपाईँहरूकै आफ्नै सहयात्री साथी सुजन नेउपाने बिदा माग्छु। नमस्कार।